मलाई त के नेपाल सरकारले त जागिर दिन्छु भनेर चाहिँ अब पूर्व मन्त्रीज्यूले चाहिँ अब मञ्चमै भन्नुभएको थियो, पेरिस पाराओलम्पिकमा जितेर आएपछि ऐतिहासिक मेडल ल्याएपछि हामीलाई चाहिँ एयरपोर्टदेखि राष्ट्रिय खेल परिषदको चाहिँ प्राङ्गणमै त्यो लिएर आयो, गाडीमा ल्याउँदाखेरि त्यत्रो जामदाम गरेर लिएर आउँदाखेरि त्यहाँ चाहिँ घोषणा गर्दाखेरि त अहिलेसम्म दिन सकेन, परिषदले चाहिँ सिफारिस गर्दै अहिलेसम्म दिन सकेन भने अब त्यस्तो अवस्थामा अब नेपाल सरकारको चाहिँ यो गर्छ भन्ने चाहिँ हुँदैन।
म पनि थिएँ त्यहाँ।
अब आउने नयाँ व्यवस्थापन केही ल्याउँला, केही हामीले आशा गरौँला, तर चाहिँ च्यालेन्ज चाहिँ छ नेपाललाई, हामी खेलाडीहरूलाई कसैलाई चाहिँ गाह्रो छ।
जे होस्, भित्र दुःख राखेर बाहिर हाँस्नु परेछ टाइपको।
होइन, आफ्नो देश हो, माया लाग्छ होइन। अब मैले अघि तपाईँलाई भने मेरो आमा बुवाले, मेरो नेपाल सरकार, मेरो आमा बुवाको एक्सपेक्टेसन त मेरो आमा बुवाले त मलाई ठुलो स्कुलमा पढाउने होला नि त, ठुलो चाहिँ कलेजमा पढाउने होला नि त, तर चाहिँ ठुलो ल्यापटपहरू राम्रो चाहिँ सुविधा पाउने होइन, तर सक्दैन होला नि त। उहाँको नि चाहिँ पैसा कति इन्कम हुन्छ, त्यही इन्कम अनुसारले चाहिँ आफ्नो छोराछोरीले चाहिँ छोरीलाई चाहिँ फल्लो स्कुलमा, अर्कोलाई यस पल्लो स्कुलमा गर्दैन नि त। सके आफूले चाहिँ ठुलो बोर्डिङ स्कुलमा राख्ने नभए।
आफ्नो बसी अनुसारले।
तर आमा बुवाको के छ भने मेरो छोराले पनि त्यही स्कुलमा पढेर फर्स्ट बोय होस् है भन्ने चाहना हुन्छ नि। त्यसैले म चाहिँ नेपाल सरकारलाई चाहिँ म अब यो गरेन त्यो गरेन गुनासो भन्दा नि अब उहाँले गर्ने सक्ने गर्ने हो। अब बुझ्ने मान्छे आउनु पऱ्यो खेलकुदमा, एउटा स्थिरता सरकार चाहियो नि त। अब हामी खेल्दैछ एउटा के अरे एसियन गेम जानुभन्दा अगाडि एउटा मन्त्री, एसियन गेमबाट फर्केर आउँदा अर्को मन्त्री, अनि पेरिस पारा ओलम्पिकको चाहिँ छनौटमा जाँदाखेरि अर्को मन्त्री, फर्किँदाखेरि अर्को मन्त्री, ओलम्पिक जाँदाखेरि अर्को मन्त्री, फेरि ओलम्पिकबाट जितेर आयो अर्को मन्त्री। अनि उहाँको नीति नियमहरूले बनाएको हामीले मेडल ल्याएको उसमा चाहिँ अब चेन्ज गरेर नयाँ गरेर अब पो थाहा हुन्छ त। अब एउटा मन्त्रीले चिनाउन लागे कविराज नेगी लामा म पनि हो भनेर चिनाउनलाई सबैले त त्यो खेलकुद सेक्टरबाट आएको हुँदैन नि त। खेलकुद क्षेत्रमा कविराज नेगी लामा त चाहिँ एउटा चाहिँ देशको लागि मेडल दिने कोच हो भनेर चाहिँ सबैले चाहिँ खेलकुदको सबै चाहिँ महानुभावहरूले मलाई माया गर्छ, सपोर्ट गर्छ। तर नयाँ मान्छेहरूले त अब कोही शिक्षामा लागेको हुन्छ, फिल्डमा कोही स्वास्थ्यमा लागिरहेको हुन्छ, त्यस्तो व्यक्तिहरूले चिन्दैन, उहाँले चिन्नलाई त फेरि चिनाउनु पर्यो।
तर अब मन्त्री परिवर्तन भइराख्ने हाम्रो देशको एउटा विडम्बना पनि हो होइन।